आदरणीय मित्रहरू, आज हामीहरू बर्दिघाट गाउँपालिका वडा नम्बर 10 मा भीषण वर्षा परेको र भीषण पानी परेको कारणले गर्दाखेरि आज निकै नै दुःखद खबर छ। आज निकै नै भीषण पहिरो गइरहेको छ यो आरुपाटा भन्ने ठाउँमा। दुई तिनवटा घरहरू चाहिँ बगाइरहेछ, जनधनको क्षति भइरहेछ भनेर आज बिहानको खबरले हामी सब एकदम स्तब्ध भइरहेको छौँ। र हामीहरू चाहिँ लगभग लगभग त्यो एरियातिर, त्यहाँ घटनास्थलतिर आइसकेको छु होइन। बिहानै आउन चाहिँ एकदम मेरो घरमाथि भएको कारणले गर्दा बाढी पहिरोको त्रासले गर्दाखेरि आउन पाएन। अझै पनि बढिरहेछ यो चाहिँ खोला एकदम भीषण बढिरहेछ, तल देखिरहनु भएको छ। त्यहाँ मेरो साइलो काइलो बुवाहरू पनि बस्नुहुन्छ, त्यही भएर चाहिँ हामीहरू चाहिँ साथीहरूसँग आइरहेछौँ। अझै पनि पहिरोहरू चाहिँ बसिरहेको छैन र हामीहरू साथीभाइहरू दाजुभाइहरू जम्मा भएर आइसकेको छौँ। मेरो अलिकति के भनौँ के गरौँ बोल्न सक्ने अवस्था छैन। ओहो यार, स्थिति निकै नै दयनीय अवस्थामा छ। मान्छेहरू पनि एकदम भिड लगाइरहेको रहेछ। कताबाट हुन्छ केटा हो बाटो? यस्तो यस्तो अब पहिरोले यस्तो बिजोक बनाइरहेछ साथीहरू है। ल ल अलि अलि यता बाहिर आएर बाहिर बाहिर लागौँ त। ल
ल पालो पालो गरौँ न
अलि बिस्तारै बिस्तारै हटाऊँ है।
माथिको पनि फालौँ त हल्का, माथिको
गाह्रो छ यताभित्र।
अलि ओह्रबाट अलि ओह्र।
पाल होइन यता
माथिको त फाल, माथिको फालौँ त पहिला माथिको।
हो यार, यो त्यही हिँड्न नसक्ने कुरो रहेछ कि।
यहाँ त इति इति डुब्छ अङ्कल।
यता छैन होला, यता छैन होला।
यता 5 गरौँ त, 5 गर्नु त।
यता नजानुहोस्, यता त पुरै दुब्दो रहेछ यार। म त अघि दुबे कि।
यता फाल्ने रह्यो।
ल यहाँ आएर भिडियो खिच्नुहोस् त। ल यो छाना समात्नु मन नले।
ल हान्छ है। है त ओइ आइज सबै बस्ला आइज म गर्छु आइज ल सब त ल यो भिडियो गर्दा त।
म माथि बसेर गर्छु।
नि हुन्छ। जाने सब त ल सब ल
त्यही त नि माथि उठेर गर्नु।
भयो ल अब। ओके।
दिन्छ।
जानु जानु, मेरो फोन आएको छ क्या, जानु जानु, फोन उठान्छु म उठाल्ला।
मेरो नि छ गाडी। ऊ देवेन्द्रले उचाल्छ त्यो विवासको छ है।
फोन आएको उठा, म उठान्छु फोन। ऊ भयो के भयो है त्यो?
यो माथिको हटाउनाले यो माथिको फाल्नुपर्छ के, उताको त्यहाँ हटाउनाले।
कहाँ कहाँ गयो?
कहाँ गएछ र? कहाँ गएछ?
कसले हो यार यहाँ सुनिन्छ भन्ने?
होइन यार, यहाँ त
यहाँ
उयो माथिको हटाम के, यो माथिको
को हो?
के हो यो?
ठुलै गरेको चप्पल हो यार।
एकदम दुःखद खबर छ है। हामीहरू चाहिँ घटनास्थलमा आइसकेको छौँ। यहाँ अब धेरै लगभग लगभग 8-10 जनै ज्यानको क्षति भएको अनुमान छ। लगभग लगभग 5 जना चाहिँ हामीहरूले लगभग लगभग भेटेको अवस्था छ भने अहिले पनि उद्धार कार्यहरू चाहिँ हामी लागि परिरहेका छौँ। साथीहरूले गरिराख्नु भएको छ। एकदम जोखिमपूर्ण छ ल, एकदमै दुःखद छ ल। हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ। यहाँ माथि पहिरा माथिबाट झरेर सबै यता सोर्दै सोर्दै लैरहेको छ। यहाँको यहाँदेखि यता दुई तिनवटा घर भएको यहाँ चाहिँ हाम्रो भएको अवस्था छ। यहाँ चाहिँ निकै दयनीय अवस्था छ, बोल्न सक्ने अवस्था छैन। मुटु गाँठो पारेर बोलिरहेको छु होइन, तपाईँहरूलाई भिडियो बनाइरहेको छु। ल यो खोला पनि एकदमै बढिरहेछ, बढेको कारणले गर्दाखेरि यो खोला बढेको कारणले गर्दाखेरि समयमा उद्धार कार्य पनि नभएर अहिले चाहिँ अलि ढिलो भएको अवस्था छ। ल यस्तो छ, एकदम बिजोक अवस्था छ होइन। के भनौँ, यो प्रकृतिको नियम, प्रकृतिले सँग मान्छेहरू लड्न सक्दो रहेछ है। ल हेर्न सक्नुहुन्छ यहाँबाट पहिरो आइरहेछ, उतापट्टिको खोल्सा पनि एकदम पहिरो गइरहेछ भनेपछि यहाँ तलको खोला, यो तलको खोलाहरू पनि एकदम बढिरहेछ होइन। यताको यो खोलाहरू पनि यो खोलाबाट पनि यस्तो बाढी पहिरो आएर बिचमा सेन्टरमा यस्तो उद्धार गर्न पनि एकदम गाह्रो पर्ने जोखिम अवस्थामा पहिरो गएर यस्तो दुःखद घटना घटिछ हाम्रो। बोल्न सक्ने कुनै अब शब्द छैन कि यहाँको अब दाईहरू, यहाँको साथीहरूलाई भन्ने कसरी, सम्झाउने कसरी, के भनेर भन्ने, अब यस्तो अवस्था छ होइन। अब बोल्दा आँसु मात्रै आइरहेछ होइन। अब के भनौँ, अब यहाँ आँसु बाहेक अरू चाहिँ अब कसलाई दिन सक्ने, भन्न सक्ने, सम्झाउन सक्ने हिम्मत पनि छैन हामीसँग। अब 5जना बच्चासहित लासहरू चाहिँ यहाँ राखिरहेछ भने अब यता यस्तो अवस्था छ, तल पनि बाढी पहिरो अझै खतरा गइरहेछ, बाढीहरू बगेकै छ, उर्लिएको उर्ली छ होइन। अब यस्तो छ है स्थिति। ल हेरौँ, अब त्यहीँ पारीको गाउँको मान्छेहरू यहाँ उद्धार गर्न सक्ने आउन सक्ने अवस्था नभएको अवस्था छ यहाँ। जहाँसम्म अब तल साथीहरूले चाहिँ उद्धार कार्यहरू चाहिँ बिरामीहरूलाई चाहिँ उपचार गर्न लैजाने तयारीमा पनि हुनुहुन्छ। ल एकजनालाई फेरि अब भेटिएछ होइन। ल हेर्नुहोस् त्यस्तो बिजोक छ अब। आमामामा, ल एउटा बच्चालाई आमामामा।
स्थिति एकदम नाजुक छ है। कता कतै आज पहिरो चाहिँ अब पानी चाहिँ बन्द भइरहेको छ। यहाँबाट माथिबाट पहिरो झऱ्यो, ल हेर्न सक्नुहुन्छ यहाँ अगाडि यस्तो छ। माथि पनि निकै नै खतरा पहिरोहरू गइरहेछ, झरनाहरू झरिरहेछ होइन। तपाईँको यो ल त्यहाँदेखि पनि यहाँ माथि पनि धेरै क्षति भइरहेछ भन्ने कुरो आइरहेछ। अनि यहाँबाट यताबाट पनि अब धेरै क्षति भए यता पनि तल वस्तुभाउहरू सबै बगाइरहेको छ होइन। यताको यो देख्नुहुन्छ, यो खोला पनि एकदम ठुलो बढेर आउँछ, माथि हो हाम्रो घर चाहिँ होइन। यताको यो बाट माथिबाट झरेर पनि यो देख्नु भएर छ, यहाँ माथिबाट झरेर यो साइड पनि एकदम ठुलो बाढी पर्यो। अनि त्यताबाट नि ठुलो यो यताबाट आउने पनि ठुलो बाढी पर्यो होइन। अनि यताबाट आउने नि जता कतैबाट चेप्पामा परेर बल्ल बल्ल चाहिँ यो बाढीहरू बसेको कारणले गर्दा थोरै अहिले चाहिँ घाम लागेको कारणले गर्दा ल हेर्न सक्नुहुन्छ, जताकतै त्यो पारी पनि देख्न सक्नुहुन्छ भित्तामा यस्तो अवस्था छ होइन। 5 जनाको लास चाहिँ भेटिसकेको छ, अझै 4-5 जना परेको अनुमान छ भन्ने कुरा यहाँको नजिक भएको साथीहरूले चाहिँ भन्नुभएको छ। एकदमै हामीहरू निस्तब्ध छौँ, हामीहरू गर्न केही सकिएको छैन, बोल्न पनि केही सकिरहेको छैन म। निकै नै यस्तो पीडादायक अवस्था छ। घाइतेहरूलाई मेडिकल हस्पिटलसम्म पुर्याउनको लागि साथीहरूले लगेर गइसक्नुभयो। अब साथीहरूले चाहिँ एकदम धेरै गाउँलेहरू जम्मा भएर चाहिँ खोजीजारी भइरहेछ। पुलिस प्रशासन भर्खर भर्खर एक दुईजना आएको मैले अनुमान गर्न सकेँ होइन। अब तपाईँहरूलाई देख्न सक्नुहुन्छ।
टेकु सरको भतिजा भन्ने छ क्या। घाइतेको चारजना ठुलै छन् एकदम, चारजना छजना छ कि हो, कतिजना छन्? वीरेन्द्रलाई फोन गर्नु न।
मकै यहाँ फालिदिन्छु नि, तपाईँले उहाँ हाल्नुहोस् चलो।
हेलो, पाँचजना भेट्यो
एकछिन एकछिन
एकजना फेरि
तेरो भाइ
ल
हान मलाई मकैले हान्छ, ढुङ्गैले हान्छ, किन मकैले हान्छ यार?
घाइते अब हेलिकप्टर आउनु कुरा छ अरे।
अलिक ठुलो ढुङ्गा निक्ल्यो भने छुट्टिएको
1, 2, 3, 4, 5, 6 7 आयो भने
मकै टन्नै
हिजो टेक्नै मिल्दैन गरेको।
भेन भेन भेन
मैले एउटा चप्पल राख्नु दिएको भए त्यो आँसुको जीवन
हेलो, ए आगो फुक्दियो रे, आगो फुकेर पुत्याइदिनु पर्यो अरे। घाइते छजना,
हेरी बस्ने ठाउँ छैन।
नमुनामा बस्ने गरी तयारी गरेँ।
छजना छन् रे पारी। अब यस्तो हो क्या सर, सिरियस घाइते छजना हो क्या, अरू अरू अलिअलि हेर्दा झिकेर फालेको त कति छन् नि।
होइन, अरू त यहाँ स्थानीय उपचार गर्नुसँग त के हुन्छ?
हाल्नु न छजना पारी लगाएको छन् कि बोकेरै लगाएको छन् पारी।
एउटा हेलीमा सम्भव छ छजना
ठुलो खालको आयो होला।
जान्छ। आफन्तहरू पनि जानु पऱ्यो नि फेरि, आफन्तहरू पनि नजाला नि फेरि, 6 दुना 12 चाहियो।
नगरे दुइटा आउँछ, दुइटा।
कहाँ गर्ने होला सर? ए उ त्यहाँ
सबै सिरियस हुनुहुन्छ सर।
अमानव उ त्यहाँ हेर त, उ त्यहाँ कापिर जर्पेन छ कि उ त्यो झोलामा,
पुरै यहीँबाट निकालेको हो। सब स्थिति छैन सबैको।
उ त्यहाँ झोला छ, यहीँको झोला हो त, उ त्यहाँ हरियो झोलामा छ होला। हजुर
बाटाबाट पानी थापेर
तिनवटा लास निकालेर कहाँदेखि?
पारी अध्यक्षले सोध्नु पर्छ। हामी यति लागेछौँ, अध्यक्ष लाग्नुभएछ त्यता। हजुर त्यो फोन गर्नु पऱ्यो कि।
अरू टोली छैन, हजुरहरू मात्रै हो र हिँडेको हिँड्नु छैन नि त। हजुरहरू टोलीहरू हुनुहुन्न,
भिङले बल्ल
त्यही भएर सबै भ्याएर भन्ने कुरो भयो।
खोलारमा 4-5 जना गुल्टीबाङमा आउनु, गुल्टीबाङमा अहिले माथि जाने छैन।
कहाँ बलगाछ पनि हो रे होइन?
गाडी नै छैन, फेरि बाटै छैन,
एउटा
भरेन हो,
भरे त्यही भुइँचालो रहेछ।
को हो?
के हो काँची माऱ्यो होला, पुरैमा काँची माऱ्यो, नमारे भए पनि हेर्नु कति
पानी बिहान
आमा पनि मेरो बुढी, त्यो बाउलाई पनि कसैले निकाल्दैन मेरो म बाउ छोरा, मेरो बुढी, या त पोल्ट्रीको सानो, या त त्यसो गरेर सधैँ बाउ र आमालाई निकालिसके पछाडि पोल्ट्री राख्छौँ भन्दा यिनको बुहारीले अब फेरि हात यस्तो मात्रै गरायो, अब जिउलो मान्छेले निकाल्न पऱ्यो।
तपाईँले त्यो नानी निकाल्न लाग्यो।
अब देखेको मान्छे हामीले जिउलोले मात्रै निकाल्नु पर्यो, मरेको त कहाँ खोज्ने अब?
त्यही त।
ए हात यसो गराएको कारणले यिनको बुहारीले जिउलो मान्छेलाई नै निकाल्नु भनेर
अलग अलग घरको यो मेरो कान्छी आमा र नाति हो,
यहाँ पऱ्यो अगाडि,
यो एउटा बच्चा अर्को घरको, यो बच्चा मेरो घरको हो, अर्को जन्म यो पनि अर्को। यो किन भनेको
बगाएको
बगाएको भन्ने कुरो छैन। यहाँ पनि अझै तिनजना
बगाएको त हो, बगाएको हो।
यहाँ चिरचिर गर्दै छोरे नि,
अझै दुईजना
त्यता गरेर छोरे नि। यहाँ नानी हो कि बाख्रा हो त बाख्रालाई लगाएको, अब बङ्गालाको दिशा नै छैन यी।
छ यहाँ।
त्यो तल कपाल सरको नानी नि यहाँ आएछ।
आमा पनि परेको हो।
आमा नानी है।
भनेपछि पाँच घरको मान्छे फेरि अब बाटो हिँड्ने मान्छे यहाँ सेफ छ भनेर आएको यी होइन, तिनजना अनि अब यहाँ परेको, पाँचजना परेकोमा तिनजना अब
यहाँलाई पनि
नगर्नुहोस् के। तपाईँ यता आउनुहोस् है।
नछोडी भन्नु क्या ओइ।
छैन त्यो एरियामा जानु छैन त्यो।
पुरै छ होला क्या, पुरै छ क्या त्यसलाई त स्योर पुरै छ क्या।
त्यहीँ चापन एकैचोटिमा चाप्छन् त्यत्रो अब खोले अब एकै छल्कामा लाउनु त्यसलाई।
किनभने यस्तो के अर्को समस्या के भने यो हाम्रो खोलाको तल जमिनको लेभल हेर्दा पनि यत्रो उठेछ त। अनि जमिनको लेभल त्यत्रो उठेपछि त्यहाँको मान्छे त त्यहीँ चापो क्या, त्यो बाहिर बगायो भन्ने नै छैन, त्यहाँ कहाँ पुरेछ पुरेछ त्यहीँ।
अनि एकैचोटि पारमा अब पानी आउनु लाग्यो यार, अब गर्ने के हो मान्छे? ओहो
पानी आयो भने बिजोग पार्ने।
साथीहरू अहिले अब हेर्ने अवस्था छैन है। यो बिजुलीको पोलहरू पनि ढलेर यस्तो अवस्थामा छ। अहिले यो ताप्केहरू पनि यस्तो अवस्थामा, जगहरू सबै खाने ओढ्ने ओछ्याउने कुराहरू चाहिँ यहाँ लिएर फालिरहेछ माथिको। ल हेर्न सक्नुहुन्छ भैँसीहरू चाहिँ यहाँ यस्तो अवस्थामा छ होइन, एकदम बेहाल अवस्थामा छ होइन। अब यस्तो हेर्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ जगहरू, खानेकुराहरू, बिजुलीको पोलहरू यस्तो अवस्थामा चाहिँ छ है। अब भिडियो खिच्न पनि बनाउन पनि के भिडियो बनाउनु होइन, यस्तो अवस्था छ। ल खेतीपातीलाई हेर्नुहोस्, यस्तो अवस्थामा छ अहिले। ल लाइनहरू नेटवर्कहरू सबै अवरुद्ध छ।
त्यहाँ आउँदै यति छालकोले यति फालेछ जस्तो लाग्छ कि।
ल
म चाहिँ के भन्थ्यो?
यो भैँसी त उठ्न सक्दैन होला, यो त उ गरिरहेछ, सबै भाँचिछ होला कि यसको त।
यो भैँसीले खै के गर्नु?
ए
यो पनि उठ्न सक्दैन, यो पनि यस्तै उठेको छ। यो भेडा
होइन, यिनीहरू त उठ्दैन यो।
यिनले अझै त साइड गर्न पाउने हो तर अलिअलि।
ल हेर्न सक्नुहुन्छ गाइजहरू है, साथीहरू, यस्तो अवस्था छ कि होइन, उद्धार गर्न सक्ने अवस्था पनि छैन। ल हेर्नुहोस्, त्यहाँ माथिको पराहरू सबै फुटेर आइरहेछ। अनि यता मेन भनेको तपाईँहरूको यो यसले समस्या पार्यो त्यहाँ होइन। लगभग यो घरहरूको मान्छेहरू पनि त्यहाँ गएर बसेको, यहाँ रोड हिँड्ने मान्छेहरू पनि त्यो घरमा गएर बसेको हुनाले अलि धेरै मान्छेको पुरिएको सम्भावना छ। 5 जना निकालिसकेछ, अझै 4-5 जना हुने सम्भावना देखिएको छ। यस्तो छ अवस्था। ल जताकतै एकदम भयभीत अवस्था छ होइन। माथिको भिडियो बनाउनु पनि अब होइन, आफन्तीहरू परिरहेछ, मेरै दुईवटा भतिजीहरू परिरहेछ होइन। त्यो भएको कारणले गर्दाखेरि अब भिडियो बनाउनु पनि तपाईँहरूले साथीहरूले अपडेट they update they भन्नुहुन्छ होइन। अब त्यस्तो अवस्थामा भिडियो बनाउनु पनि म आफैले एउटा ऊ भइरहेछ। ल हेर्नु सक्नुहुन्छ यस्तो अवस्था छ होइन। यो चाहिँ हाम्रो कमल सरको घर हो। यस्तो बगाएर ल हेर्न सक्नुहुन्छ यस्तो स्थिति छ।
उहाँको छोरा पनि
कमल सरको छोरा पनि पढ्नु भएको छ भन्ने कुरो आइरहेछ। अब बोल्न सक्ने, भन्ने, सम्झाउने कुनै शब्द छैन होइन। स्थिति यस्तो अवस्था छ कि होइन। ल हेर्न सक्नुहुन्छ है। ल अब भन्नु के, कसलाई सम्झाउनु के भनेर गर्नु, काम के, उद्धार कार्यहरू जताकतै बाटोहरू अवरुद्ध भइरहेको छ, जताकतै यस्तो तातेको भुइँ डुबिरहेको छ होइन। अब यस्तो अवस्था छ। हामीहरू चाहिँ यता भाउजूहरूलाई यता सुरक्षित स्थानान्तरण गरौँ भनेर गरिरहेछौँ। जाँचेको भुइँ डुबिरहेको छ होइन। देख्न सक्नुहुन्छ साथीहरू, ल यहाँको अवस्था कस्तो छ, यहाँबाट अझै खतरा देखिँदो रहेछ है। ल हेर्न सक्नुहुन्छ है। यो खोलाले चाहिँ होइन यो खोलाले चाहिँ बगाउँछ भनेर लगभग लगभग यहाँको मान्छेहरू यहाँको ऊहरू पनि माथि सुरक्षित छ भनेर गएको। को माथिबाट देखिनेले सबै सोरेर लगेछ है। यहाँको स्थिति यस्तो छ। माथि भिडियो बनाउन सक्ने अवस्था पनि छैन होइन, त्यही भएर चाहिँ माथि चाहिँ भिडियो बनाउन सकेन। ल यता उँधो हेर्न सक्नुहुन्छ भने यो चाहिँ एउटा बर्दिघाट 7कै सबभन्दा ठुलो खोला बग्ने ठाउँ हो भने चाहिँ यहाँबाट यस्तो अवस्था छ। ल यहाँको यो घरको बच्चा पनि माथि सुरक्षित हुन्छ भनेर माथि लगेको, यस्तो अवस्था बनाइरहेको छ। यो माथि पनि धेरै भौतिक क्षतिहरू भइरहेको छ। यहाँ छ, ल ल म आएँ। ल यस्तो अवस्था छ। ल खोला बढिरहेछ। ल हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ होइन, अहिले हिँड्नु सक्ने अवस्था छैन। ल त्यो खोला बढेर यस्तो डेन्जर भइरहेछ होइन। यहाँबाट पनि एउटा बच्चा हराएछ, 12-13 वर्षको बच्चाहरूलाई लगेर गयो भनेर खबर आइरहेछ। यस्तो बिजोक अवस्था छ, यो बिजोक अवस्था। ल हेर्नु चाहिँ यस्तो बढिरहेछ खोलाहरू, यस्तो लेडो भएर आइरहेछ होइन। ल यस्तो अवस्था छ, एकदम नै म दुखी छु होइन। एउटा आरन थियो होइन यो मुनि यहाँनिर, यो आरन पनि बगाइरहेको छ होइन। ल देख्न सक्नुहुन्छ यो खोलै अब यस्तो अवस्थामा छ। बिजुलीको पोलहरू सबै डुबाएर यस्तो अवस्था भइरहेको छ। ल हेर्न सक्नुहुन्छ। ल यो त यति धेरै, यो धेरै अग्लो थियो कि पुल चाहिँ, यहाँबाट यस्तो भइरहेको छ। ल यहाँबाट हेर्दा त झन् यस्तो बिजोक अवस्था छ होइन। त्यहाँ मान्छेहरूले उद्धार कार्यक्रममा लागिरहनु भएछ, त्यही पनि हामीहरू चाहिँ यहाँबाट पनि एउटा बच्चा लग्यो, यहाँ पनि परिरहेछ भन्ने एउटा चाहिँ छ, तर भेटिने कुनै चान्सेस कम छ। ल यो खोलालाई हेर्नुहोस् यत्रो बढिरहेछ। ल यहाँ हेर्नुहोस् है, यो ठाउँमा चाहिँ यस्तो दुर्घटना भयो। यो खोला ल देख्नुहुन्छ, यो खोला पनि यत्रो बढिरहेछ, अघि देखाइसकेँ। उताबाट आएको खोला अनि यो यताबाट आएको खोला, यो उद्धार गर्न पनि एकदम कठिन अवस्था थियो। अझै पनि उद्धार कार्यहरू चाहिँ भइरहेछ। अझै हेलिकप्टर आउँछ भनेको आइपुगेको छैन। रोडको अवस्था हेर्नुहोस्, कुनै पनि सम्भावना छैन। रोडको अवस्था एकदम बिजोक अवस्थामा छ। रोडहरू हेर्न सक्नुहुन्छ।
अझै धुवा बनाइदिने अरे भन्छ हेलिकप्टर हेर्ने अरे, त्यसमा अलि दाउरा हालेर धुवा बनाइदिने तिमीले देख्छ अरे।
ल यहाँबाट देख्न सक्नुहुन्छ है प्रष्ट यहाँको दृश्यहरू। यहाँ अब बादल लागिसक्न लाग्यो होइन। ल यहाँ त यस्तो अवस्थामा पहिरा गयो कि होइन। यो तल बगिरहेको यो खोला पनि एकदम ठुलो उर्लेर आयो होइन। यताबाट यो पनि एकदम उर्लेर आयो, अनि यो पनि यता उर्लेर आयो होइन। बिचमा यहाँ 2-3 जना घर छ, त्यो घरको मान्छेहरू पनि माथिको घरमा सुरक्षित छ भनेर माथि गएको, सबै माथि परेछ होइन। त्यो माथिबाट यस्तो झरेर आएर पुरै सिधै त्यो घरमा आएछ होइन। त्यो भएर यस्तो दुःखद घटना घट्यो। मेरो आफ्नै भतिजीहरू पनि 2 जना परिरहेछ। यस्तो अवस्था छ होइन। यहाँ अब उद्धार कार्यक्रम उद्धारको लागि भनेर चाहिँ यहाँ हेलिकप्टर आउँछ भनेर बिरामीहरूलाई यता गरिरहेछ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँ एकदम मान्छेहरू छ। अब यहाँ पहिलो प्राथमिक उपचारको लागि बिरामीहरूलाई चाहिँ यता राखिरहेछ।
ल यहाँ चाहिँ अब प्राथमिक उपचारको लागि चाहिँ यहाँ उ भइरहेछ। यहाँ चाहिँ ल घाइते बिरामीहरूलाई चाहिँ यहाँ प्राथमिक उपचार, यहाँ हेलिकप्टर आउने भनेको अलि भइरहेको छैन, यस्तै छ होइन यहाँको अपडेट। ल यस्तो घाइतेहरूको अवस्था यस्तो छ होइन, एकदम दुःखद अवस्था छ। यता त सकिएकै रहेछ क्या, अब सकियो, पार्लेतिर त नबस्दा नि हुन्छ। ऊ त्यहाँको घर पनि लगिसक्न लागेछ। ओ
चिनी हिँड्ने जस्तो पनि छैन।